होइन, हिजो मलाई ढुङ्गे, यो पाखे, यो केही नजान्ने, यो गोबरे, यो हलदार एउटा चाहिँ नि होइन पिउन हुन लायकको मान्छे हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकिहिँडेको देख्छु। That is the change I brought. That is the change I brought.
ल है साथीहरू, हामी श्रम चौतारीको उद्घाटनलाई रेडी छौँ। अहिले 12:30 भयो। हाम्रो मेयर साहबहरू अरू साथीहरू परपट्टि काम गर्दै हुनुहुन्छ भने अब हामी 1 बजी ठिक उपस्थिति हुनेछौँ, त्यसपछि उद्घाटन गर्नेछौँ। तर हामीलाई welcome गर्दैछ हाम्रो पानीले पनि आशीर्वाद दिँदै हुनुहुन्छ। सबैको आत्मा बसेको ठाउँ, सबैजना चाहिँ आत्मशान्तिको कामनाको लागि चाहिँ बनाइदिनु भएको यो श्रम चौतारी हो। पितृहरूले आशीर्वाद दिला जस्तो छ धरै आज।
सबैजनालाई सेवा नमस्ते। सेवा साइनो अनुसार आज 2082 साल 4 महिना 20 गते एउटा ऐतिहासिक काम हामीले सम्पन्न गऱ्यौँ, समुद उद्घाटन गऱ्यौँ। यहाँले दिनुभएको, बनाइदिनु भएको, सौजन्य गर्नुभएको श्रम चौतारी मूर्तिहरू, यी मूर्तिहरू आज अनावरण गर्न पाउँदा ज्यादै हर्षित भएको छु। निकै मन खोकुलो भएको छ, जुन भारी मन थियो, लामो समय छोपेर राखेको थियौँ, के होला कसो होला भन्ने कुराहरू देखाउन पाउँदा, हाम्रो आर्थिक कारोबारहरू कति खर्च लाग्यो होला भनेर सम्पूर्ण कुराहरू देखाउन पाउँदा ज्यादै खुसी लागेको छ। त्यो तपाईँहरू सबै मिलेर यो निर्माण गर्न साथ दिनुभएको थियो, सबै दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेयर हर्क साम्पाङज्यूलाई पनि धन्यवाद, किनकि उहाँको कारणले गर्दा यत्रो कलाकृतिहरू पस्कने, देखाउने, प्रस्तुत गर्ने एउटा कला म्युजियम, यसरी आर्ट म्युजियम, यो चाहिँ ओपन आर्ट म्युजियम बनाउन सफल भयौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कि ग्रिन मान्छे, मैले भनिहालेँ, हरियो मान्छे हो। माथि बिरुवा फेरि पलाइरहेको छ, काटेर काटेर त्यहाँ काटिदिएको छ है जिउमा, हेर्नुहोस् न, छट्टै एउटा घाँटी उहाँको काटिदिएको छ र पनि पलाएको छ कि बिरुवा फेरि, कुरा बुझेन। अनि अर्को टाउको पनि पलाइसकेको छ यता। यस्तो यस्तो कथा छ धेरै भएको। ग्रिन मान्छे पहिलोचोटि हो यस्तो छ। यो चाहिँ श्रमदानहरूको हात, श्रमदाताहरूको, जो जसले श्रम गर्नुभयो, सबै आर्थिक, नैतिक, भौतिक, यहाँनिर सबै उहाँहरूको सम्मानको लागि निर्माण गरेको तपाईँलाई पहिल्यै भनेको थिएँ। यहाँनिर रोजन कला देख्नुहुन्छ, कतिले फेरि यो पनि कम्प्लेन गर्नुहुन्छ होला, रोजनले घमण्ड गर्छ, आफ्नो नाम पनि राखेछ भन्ला, तर त्यसो होइन कि म चाहिँ एउटा दाता पनि हो, म पनि एउटा ठुलो दाता सम्झिनु दिनु होला। जसरी दाताहरूको प्रत्येक उमा चाहिँ मार्बलमा उहाँहरूको नाम लेखिएको छ भने यहाँको दाता रोजन राई पनि हो र अर्को ठुलो दाता हुने हर्क साम्पाङ पनि हो। त्यसले गर्दा हर्क साम्पाङज्यूको नाम पनि रहेको छ। मैले यहाँ मिडियाकर्मी साथीहरूलाई समेट्न कोसिस गरेको छु, किनकि उहाँले रात दिन मेयर हर्क साम्पाङ जहाँ जानुहुन्छ उहाँको पछि पछि लागेर खाइ नखाइ कुदेर उहाँहरूले चाहिँ संसारभरि चिनाइदिनु भएको छ। जुन यो श्रम संस्कृति पार्कलाई चाहिँ सुन्दर बनाउन र पोखराको पानी ल्याउन र अन्य विकासको काममा, त्यसले गर्दा उहाँलाई सम्मान कसरी गर्ने भनेर चाहिँ एउटा यो मार्बलमा उहाँहरूको लामो समय रहने एउटा चाहिँ यो नाम यहाँनिर उहाँलाई लेखिदिएको छौँ। उहाँहरूको नामहरू यहाँ छ, स्योरली तपाईँहरूले पढ्नुहोला। अहिले चाहिँ पढ्न म भ्याउँदिनँ, त्यस्तो छ। त्यसै गरी यो ढुङ्गा बोकेको मैले भनिहालेँ, हामीले धेरै ढुङ्गा बोक्यौँ। पहिला त ढुङ्गा बोकेको हो नि त। यो कथा चाहिँ अबको पिँढीलाई देखाउने हो। अबको केही वर्षपछि अझै हाम्रो बालबच्चाहरूले चाहिँ यो युगमा चाहिँ यस्तो गरेको थियो रहेछ है भने, यो कालखण्डमा भनेर यो कथा बुझ्ने। यो कथा चाहिँ पछिको लागि हामीले निर्माण गरिदिएको हो र श्रमदाताहरूको सम्मानको लागि निर्माण गरेको हो। जस्तो तल्लो साइडको पहिलाको कथा हामी पढ्छौँ, यो कथा फेरि पछि पढ्छौँ, त्यस्तो छ। यो हर्कबाद, यी सबै कामहरू चाहिँ हर्कबाद हो कि यी मैले गरेको रोजन कलाहरू छन्, जुन चाहिँ कलाहरू हर्कबाद हो कि, त्यसरी बुझ्नु पऱ्यो, त्यसरी बुझिँदो रहेछ। यहाँ पनि सहयोगी दाताहरूको नाम यहाँ मैले राखेको छु। यो चाहिँ सबैको हात हो। पोखरा निवासी राम गुरुङज्यूले चाहिँ, ए मनबहादुर गुरुङज्यूले चाहिँ बनाइदिनु भएको छ।
मन बहादुर।
यसै गरी यो पाइप बोक्दै गरेको, पाइप बोक्न हजारौँजनाले सहयोग गर्नुभयो। अनि आर्थिक, नैतिक, शरीर कुदाएर लडेर होइन हरेक गरेर पानी ल्याउन सहयोग गर्नुभयो धरानमा। उहाँहरूको सम्मानको लागि यो मूर्ति निर्माण गरिदिएको छौँ। त्यस्तो छ यहाँको सबै कुराहरू, यी सबै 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 यस्तो छ। आज चाहिँ यो अनावरण गऱ्यौँ। अबको फेरि एकचोटि हामी हस्तान्तरणको कार्यक्रम राख्छौँ। सबैले फुलमालापन गरेर त्यो बेला एकचोटि सबैजना जुट्नुपर्ने हुन्छ। तितो नमिठो मैले बोल्न सक्छु, बोल्यो होला, कसैले छुट्यायो होला, कसैले जुदायो होला, कसैले नराम्रो पनि भन्यो होला। म चाहिँ मूर्ति बनाउने मान्छे है, अनि यसरी कार्यक्रम चलाउँदा चाहिँ त्यो भाती पुऱ्याउँदैन क्या, कोही बेला के भनी पठाउँछ अनि गाली आउँछ, त्यस्तै हो। गाली पनि अब खानुपर्छ, त्यस्तो हो, माफ गरिदिनु होला। Thank you.
अब त रिमालाई पनि सजिलो भयो। हामी हेलो हेलो साथीहरू, ल फाइनली हाम्रो चौतारीहरू ओपन भइसकेको छ। यसरी म तपाईँहरूलाई सिरियली देखाउने छु है। आज हाम्रो उद्घाटन पनि सकियो। ल यो चाहिँ ड्रागनको रहेको छ, सिरियली देखाउने छु। यो हाम्रो ड्रागनको चौतारी, त्यसपछि यता औल छ, उल्लु। ल त्यसपछि यता हाम्रो टाइगर, त्यसपछि यता छ हाम्रो थुम्बा, थुम्बा भेडा, त्यसपछि यता छ हाम्रो लायन, सिंह, सिंह आसन, राम्रो छैन त। ल त्यसपछि त्यही फेरि यता हाम्रो उल्लु, उल्लुका पट्ठा, त्यसपछि यता छ हाम्रो ड्रागन व्हाइटमा। भर्खरै आज ओपन भएको छ श्रम चौतारी, फाइनली ओपन, अब चाहिँ सधैँभरि ओपन रहिरहनेछ। र यता हाम्रो ढुङ्गे चौतारीहरू, यो पनि एक्स्ट्रा छ ढुङ्गाको, एकदम नेचुरल ढुङ्गा हो यो है, पोखरा पोखरेली ढुङ्गा कालो। ल यो रहेको छ भने त्यसपछि यता छ वा भाले, कुक्काको भाले, सेतो भाले। त्यसपछि यता छ हाम्रो प्यारोट, ब्लू कलरमा प्यारोट। त्यसपछि यता छ हाम्रो रेड पान्डा, गर्ल्स कि बोइज हो यो। त्यसपछि यता छ हाम्रो इगल, यता छ हाम्रो उल्लुका पट्ठे उल्लु। त्यसपछि यता पनि इगलै छ, व्हाइट इगल। त्यसपछि यता छ हाम्रो फेरि रेड पान्डा, यता छ हाम्रो प्यारोट, ग्रिन प्यारोट। त्यसपछि यता छ हाम्रो रातो भाले। ल यसरी सरर हामीले चाहिँ बनाइसकेर पनि आज ओपन भइसकेको छ। ल हेर्नुहोस् साथीहरू, एकअर्कामा यस्तो राम्रो मिलेको ठाउँ, यस्तो राम्रो मिलेको संरचना, के भनौँ तपाईँ आफै भन्नुहोस् त। ल वा यो हो श्रम चौतारी। त्यसै क्रममा हाम्रो ढुङ्गा बोकेको दिदी, हाम्रो ढुङ्गा बोकेको दिदी, हाम्रो पाइप बोकेको दाई, श्रमदाताज्यूहरूको चाहिँ हातहरू, नेपालको झन्डा। ल तपाईँहरूलाई तलबाट पनि एक लट। त्यसपछि अर्को रहेको छ हाम्रो गिटी कुट्दै गरेको ग्रिन मान्छे। हेर्नुहोस् ग्रिन मान्छे। फाइनली अहिले हामी श्रम चौतारीको चाहिँ यसरी यस्तो राम्रो संरचना चाहिँ रेडी भइसकेको छ, बनाइसकेको छौँ। यहाँ आउनुहुने जो कोही हुनुहुन्छ, हाम्रो टुरिस्टहरू घुम्न आउनुहुने मान्छेहरू सायद धेरै खुसी भएरै जानुहुन्छ होला यस्तो संरचना देखेर, I think है। अब तपाईँहरूलाई कस्तो लाग्छ? ल वा ल हजुरहरूको माइन्ड फ्रेस गर्नुहोस् एकचोटि यता हेरेर। आज ओपनिङको समयमा ओपन गरिसकेर चाहिँ यसरी फाइनली खुल्ला छ। तपाईँहरू पनि को को हुनुहुन्छ आउनुहोला।
ल, आजबाट तपाईँहरूको सबै सामु चाहिँ हाम्रो श्रम चौतारी खुलिसकेको छ। सबैजना आउनु होला घुम्नलाई। ल, दामी छ अरे।
यहाँनिर देख्न सक्नुहुन्छ उहाँको हाम्रो रोजन आर्ट्स स्टुडियोका प्रोप्राइटर पनि हुनुहुन्छ। यसै गरी कति
आजको भिडियो के कस्तो लाग्यो साथीहरू, हेरेर सुरुदेखि अन्तिमसम्म प्रतिक्रिया दिनुहोला, किनभने हामीले पुरै भिडियो त लाउन भ्याइएन प्रोग्रामको व्यस्तताको कारण। अरू मिडियाहरू मार्फत पनि हेर्नुभयो होला। तपाईँहरूलाई के कसो लाग्छ हाम्रो मिडिया मार्फत पनि प्रतिक्रिया दिनुहोला। Thanks for watching र सेयर गरिदिनु सबैजनाले।
मूर्ति पाइप बोक्दै गरेको श्रमदाताज्यूको मूर्ति प्रेमबहादुर इलुङबाङ र ज्योति इलुङबाङ, सङ्खुवासभा, हाल युके। गिटी कुट्दै गरेको श्रमदाताज्यूको मूर्ति भीम थाङदेन र अन्जु थाङदेन, धरान 5, हाल युके। श्रमदान गर्ने हातहरूको स्तम्भ मूर्ति र झन्डा श्रीमान मनबहादुर गुरुङ, श्रीमती कुनमाया गुरुङ, काठमाडौँ, हाल युके। र बाँकी रहेको अर्को चाहिँ श्रम चौतारी एरियामा पुतली कुर्सीहरू पनि छ, त्यो चाहिँ 7वटा रहेको छ र सौजन्यकर्ताहरू हुनुहुन्छ। 1 नम्बरमा कृष्ण कुमार अन्थमो लिम्बू र जसमाया लिम्बू, ताप्लेजुङ। 2 नम्बरमा हुनुहुन्छ श्रीमती लक्ष्मी माया तामाङ, छोरा प्रताप तामाङ, बेलबारी 3। 3 नम्बरमा हुनुहुन्छ छोरा जयन यबा र बुहारी सम्झना यबा, पाँचथर, अहिले हाल धरान 13। 4 नम्बरमा हुनुहुन्छ छोरा नाति नगेन्द्र छेत्री रिजाल, साङखोला गान्तोक, सिक्किम। 5 नम्बरमा हुनुहुन्छ छोरा गणेश राई, बुहारी निशा राई, खोटाङ दिक्तेल नेर्पा 7, मूलडाँडा। 6 नम्बरमा हुनुहुन्छ माइला छोरा उत्तम तितुङ, सीता मोक्तान, पथरी शनिश्चरी, हाल पोर्चुगल। 7 नम्बरमा हुनुहुन्छ छोरी कमला राईको परिवारबाट भनेर सतीशाले 5 केराबारी, हाल हङकङ गरेर हाम्रो जति बनेको संरचनाहरू यहाँ मैले पढेर सुनाएँ। र बाँकी रहेको अरू संरचना जुन यो ए ब्लक एरियाको इन्टरलकमा केही सहयोग गर्नुभएको छ दावा शेर्पाज्यू। त्यसपछि ए ब्लक एरिया यही जुन संरचनाहरू बनेको ठाउँमा चाहिँ कलर सहयोग गर्नुभएको छ निर दोर्जे वाइबा। त्यसपछि यो अगाडि बाटोपट्टिको 4जना जोइनिङमा हामीले इन्टरलक लाउने भनेर जोडेको थियौँ। उहाँ हुनुहुन्छ 1 नम्बरमा लोकेन्द्र राई, खोटाङ, हाल युके। नवराज आङदेम्बे, सुच्चामा सुच्चा राई, धरान 10, हाल युके। 3 नम्बरमा माइकल ईश्वर परियार, स्याङ्जा, हाल स्विजरल्यान्ड। 4 नम्बरमा कृष्ण कुमार पुमा राई, मिना बान्तावा राई, खोटाङ, हाल धरान 8। आइब्राहिम सार्वजनिक गरिहाल्नु।
हामीले चाहिँ यो श्रम संस्कृति पार्कमा थुप्रै उद्यानहरू बनाएका छौँ, जसमा हाम्रो रोजन सरले थुप्रै सहयोग गर्नुभएको छ। अलिअलि रिस पनि उठेको छ, यति लामो बोल्दै हुनुहुन्थ्यो उहाँले। खै कसले के भनिदियो कि हामीले त भनेको छैन, होइन? काम गर्ने मान्छेले अपजस दिन्छ, काम नगर्ने मान्छेको चर्चा पनि हुँदैन, विरोध पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसमा गुनासो नगर्नु होला, त्यो भन्न चाहन्छु। र सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु। देश विदेशबाट यहाँहरूले सहयोग गर्नुभयो र जसको कारणले गर्दाखेरि आज हामीले चाहिँ यो उद्घाटन गर्न सक्यौँ। थुप्रै छ कुराहरू मैले राख्नुपर्ने। अब श्रम संस्कृति पार्क भनेको चाहिँ वास्तवमा यो काम गर्ने पार्क हो, होइन? श्रम संस्कृति काम गर्नुपर्छ। श्रम र श्रमदान, श्रम भनेको पेटको लागि गरिन्छ, श्रमदान देशको लागि गरिन्छ। श्रम र श्रमदान गर्नुपर्छ भन्ने सन्देश दिने, होइन, चाहिँ एउटा भिजुअलाइजेसन हो यो पार्क भनेको चाहिँ त्यो चिज हो, एउटा मेसेज हो यो। र यहाँनिर विशेष गरी तपाईँहरूलाई अब हामीले चाहिँ मूर्तिहरू हेर्छौँ, होइन, यसो सेल्फीहरू खिच्छौँ। खासमा यहाँको मेन कुरा भनेको चाहिँ बिरुवा हो। यहाँ हामीले बिरुवै बिरुवा रोपेका छौँ। अहिले पनि म बिरुवा रोपेर बिहान 6 बजी आएको, फुल र बिरुवा रोपेर आउँदैछु। यो मैले आफैले दलेको। कसले दल्यो आज? हेर्दैछु, अरू छैन कि क्या हो? तपाईँले पनि आफै दल्नु भएको छैन? ए, मैले आफैले दलेको यो, होइन, आफैले दलेको। र यसरी हामी चाहिँ यहाँनिर आफैले मैला दल्दै काम गर्छौँ।
है, अरू पनि आउँदाखेरि हुन्छ। र यहाँ आज चाहिँ उता पारिपट्टि भत्किँदै गरेकोमा ढुङ्गा बोक्ने र यता फुल रोप्ने, बिरुवा रोप्ने, पातलो पातलो बिरुवा हातमा रोप्ने खालको कामहरू आज यहाँनिर भइराखेको छ। त्यसमा चाहिँ यो उद्घाटन पनि भयो र यसले गर्दाखेरि यहाँ हामी बिसाइराखेको अवस्था हो। त्यो चिज हो। म सबैभन्दा पहिला चाहिँ यहाँ हाम्रो दिदीबहिनीलाई मैले बोलाउन चाहन्छु। हाम्रो माली दिदीबहिनीहरू यता आइदिनु होला है। धुलो र हिलो लागेको छ भनेर नलजाउनु होला, धुलो होइन यो मेरो देश, नत्र एउटै साटोले मागेर मर्नुपर्छ। एकछिनमा म यहाँ परिचय गराउँछु, बस्नुहोस् न त्यहाँ। ल आउनु सबैजना उभिनु एकचोटि यसरी सरर पारेर। तपाईँ यता आउनु न, किन त्यता जानु? मैले ल अब नबोलाउने नबोलाउने भएर खदरै पुग्दैन रहेछ, भरे भोलि लगाइदिन्छु। नाम के हो तपाईँको? फुल टिका लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ हिजोदेखि मात्रै आउँदै हुनुहुन्छ। एसडिएस रक गार्डनको विशेष गरी गर्नुहुन्छ। यतापट्टि के अरे नाम? सरू दिदी। यता हाम्रो हिरा होइन राई, यता हाम्रो निशा राई, यता रेणु राई, यता सम्झना राई, यता हाम्रो सृजना राई र पूजा राई। उहाँहरू चाहिँ यहाँको चाहिँ नि होइन नियमित रूपमा काम गर्नुहुने माली दिदीबहिनीहरू। एउटा तल उमा पनि हुनुहुन्छ है। उहाँलाई पनि हामीले रेकग्नाइज गरौँ के, पार्क राम्रो छ पार्क भनिन्छ, त्यो राम्रो पार्क बनाउनका लागि बिहानदेखि बेलुकासम्म त भन्दिनँ म, जे होस् जति गर्नुपर्ने हो 6-7 घन्टा चाहिँ होइन, प्लस कहिले त 10 घन्टा पनि गर्नु भएको छ। उहाँहरूले नङ्ग्रा खियाएर खियाएर पसिना बगाएर बगाएर हाम्रो बिरुवाहरू बचाइदिनु भएको छ। जे गरिराख्नु भएको छ it's the most important work होइन। मैले थुप्रै चेन्जेस ल्याएँ या ल्याइनँ त्यो इतिहासले मूल्याङ्कन गर्छ होइन, एउटा निष्पक्ष मनले मूल्याङ्कन गर्ने कुरा हो। तर सबैभन्दा ठुलो चेन्ज मैले ल्याएको कुराहरूमध्येको एउटा चेन्ज हो श्रम संस्कृति पार्क निर्माण। यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ। पाइलै पछि फलफुलको बिरुवा, के को बिरुवा, यी सम्पूर्ण बिरुवालाई हुर्काउने काम होइन, तपाईँहरूले आफ्नो नानीहरूलाई हुर्काउने काम जस्तै तपाईँको चाहिँ यत्रो लाखौँ बिरुवालाई हुर्काउने काम गर्नुभएको छ होइन। यो अर्थमा मैले तपाईँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु नै छैन है। अब यस्तो गिट्टीमा हेर्नु न, त्यस्तो गिट्टीमा है, यति गिट्टी गिट्टी मात्रै छ, गिट्टीमा बिरुवा कसरी हुने त्यो कुरालाई सम्भव बनाइदिनु भएको छ। फेरि धेरै हुर्काइहाल्यो भनेर भोलिदेखि अल्छी नगर्नु। यो मेरो सम्मानको एउटा शब्दले अझै तपाईँको चाहिँ ऊर्जा बढेर जान्छ। तपाईँले जागिर मात्रै खानु आउनुभएको होइन, होइन, देश परिवर्तन गर्ने एउटा चाहिँ अभियान, त्यसमा श्रमदाता म पनि भएको कारणले मेरो पनि हो अलिकति, तर धेरै जसो चाहिँ तपाईँहरूकै हो। त्यो चिज म यहाँहरू सबैजनालाई सकारात्मक भएर जोडिनका लागि अनुरोध गर्न चाहन्छु है। सकारात्मक भएर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। अब यहाँ अघि भर्खर आयो कुरा के स्याङ्जाबाट सहयोग गर्नु भएर छ एकजना सरले। स्याङ्जाको मान्छेलाई चाहिँ हाम्रो अभियान मनपर्ने, धरानमै चाहिँ फेरि हाम्रो अभियान मन नपर्ने थुप्रो हुनुहुन्छ होइन। अलि हाँसौँ न है। हर्क साम्पाङको विरोध गर्नुपर्छ भनेर चाहिँ तपाईँको टुप्पी कसेर लागेका छन् साथीहरू। फेरि हर्क साम्पाङको विरोध किन गर्नुपर्छ? मैले अघि बिहान पनि एउटा भिडियो अपलोड गरेको छु। हर्क साम्पाङले 1 रुपियाँ घुस खायो, खायो, 1 रुपियाँ कमिसन खायो, 1 रुपियाँ भ्रष्टाचार गर्यो, किन विरोध गर्नुपर्छ है? हर्क साम्पाङले विदेशी ऋण नलिई आफ्नै देशमा आफ्नै बलबुतामा विकास गर्नुपर्छ भन्ने तर्क गर्छ, त्यो गल्ती हो त उसको? के चाहिँ गल्ती रहेछ हर्क साम्पाङको है? सिक्किमको मान्छेलाई हर्क साम्पाङको अभियानमा धरानको लागि विकासका लागि पानीको पाइप किनिदिनु मन लागिराखेको छ, सुम्नीमा पारुहाङको तपाईँको प्रतिमा बनाउनु मन लागिराखेको छ, पार्कहरूमा सहयोग गर्न मन लागिराखेको छ सिक्किमको मान्छे, भुटानको मान्छे है। त्यहाँसम्मको नेपालीलाई म तपाईँको चाहिँ जोड्ने काम गर्यो नि त हर्क साम्पाङले, त्यो गलत गर्यो? गलत गरे हो त्यो? अनि किन गाली गर्नुपर्ने रहेछ है? छक्क पर्छु है। हिजो तपाईँको चाहिँ शनिबारै पछि हामी घुम्न जान्थ्यौँ है, भेरेटार कता रक्सी खाएर बियर खाएर हिँड्ने मान्छे आज शनिबार कहिले आउँछ र श्रम गर्न जाउँ भनेर ऊ चाहिँ होइन तपाईँको तयार भएर बसिराखेको छ। त्यहाँसम्मको जागरण मैले ल्याइदिएँ नि त, त्यो गल्ती हो? होइन, गल्ती के गरेछ? ठक्क पर्छु है। म आउँदाखेरि यो गुहे घारी थियो, गुहे घारी ए त अघि राखेको, त्यहाँ पिसाब फेरिराखेको, उता मासु पोलेर खाइराखेको, बियरको बोतल उयो गरिराखेको, छोक्रा जारको पानी राखेको, नुहाइराखेको पानीको मुहानमा हिल्लाको। यतातिर बनमारा मात्रै थियो, त्यस्तो बनमारा मात्रै थियो, केही थिएन, यहाँ पहिरो गइराखेको थियो। अब यस्तो तपाईँको ठाउँलाई चाहिँ संरक्षित गरेर चाहिँ होइन विश्व प्रसिद्ध नै भनौँ न, अब विश्वभरबाट सहयोग विश्व प्रसिद्ध हो। विश्व प्रसिद्ध तपाईँको चाहिँ एउटा पार्क निर्माण गरेर त्यो गल्ती भयो कि के भयो? गल्ती के भयो? त्यो गल्ती हो है, केही थिएन यतातिर। ट्याङ्की नै ट्याङ्की, जहाँ जुनै खोलामा पनि ट्याङ्की, यत्रो 10 इन्चको पाइप होइन, तपाईँको 8 इन्चको पाइप, 9वटा खोलाबाट पानी लिएर खुवायो धराने जनतालाई। त्यो गल्ती हो होइन? गल्ती चाहिँ के रहेछ भन्छु क्या। कोकाहा खोला ब्रिटिसले नसकेको भने अब अलिकति धेरै बोले जस्तो रोजनजी जस्तै अघि उहाँले पनि अलिक ठुलै फुटानी लाउनु भयो होइन, मैले त फुटानी नै लाउनु पर्छ क्या है। शिवजीको धनुष उचाल्नु जस्तो थियो, शिवजीको धनुष त्यो कहिले उचाल्न सक्थ्यो? सक्दैन थियो। कोकाहा खोलाको पानी है 44 किलोमिटर त पाइप मात्रै हो, हिँड्दै जाँदा घुम्दै जाँदा 60-70 किलोमिटर परबाट असम्भव लाग्ने कुरा पानी लिएर, त्यो गल्ती हो होइन? गल्ती चाहिँ के रहेछ? उता सुन्दै हुनुहुन्छ, गल्ती के रहेछ भन्छु क्या। म त छक्क पर्छु, छक्क पर्छु है। हरेक कर्मचारीले आज मैले चाहिँ उसको कर्तव्य बोध गराएँ। आज 1 रुपियाँ भ्रष्टाचार गरिस् जागिर चट भन्ने खालको शासन चलाएँ भनौँ न। अब त्यो गल्ती भयो होइन? गल्ती कहाँ भएछ भन्छु। धरान उपमहानगरपालिकामा पहेँलै पहेँलै देख्छु म त, नेपालै पहेँलो देख्छु है, त्यही बेसार धेरै पहेँलो भएर हो कि है।
हाम्रो केटोहरू यहाँ सम्मानित भएर आज बसिरहेछ है।
उद्योगहरू खोल्ने मैले गल्ती गरे हो कि क्या हो?
स्कुटी लड्ला है।
अचम्म लाग्छ, अचम्म लाग्छ है।
ल आज हाम्रो ग्रान्ड प्रोग्राम ओपनिङ।
सरसफाइमा हामीले चाहिँ नि सुधार ल्यायौँ कि ल्याएनौँ?
ल साथीहरू, आज प्रोग्राम यस्तो भयो है।
स्वास्थ्य शिक्षामा चाहिँ सुधार ल्यायौँ कि ल्याएनौँ?
मेयर साहब खतरा कराउँदै हुनुहुन्छ।
ती कुराहरूमा चाहिँ नि मैले गरेको सुधार गल्ती भयो कि के गल्ती भएर चाहिँ विरोध गर्नुपर्ने छ हर्क साम्पाङको?
आज हाम्रो ए ब्लक एरियाको opening.
एउटा कारण बताइदिए त म पनि हर्क साम्पाङ मुर्दाबाद भन्थेँ, मै भन्थेँ। अचम्म लाग्छ यार, राजनीति गर्नका लागि मात्रै तपाईँको छैन विरोध गरेर नगर्नुहोस् तपाईँहरूले, म त्यो भन्न चाहन्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो गीत राष्ट्रिय गीत हो, राष्ट्रिय गीत हो, सबैले कण्ठ पार्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफैलाई।
Yes, this is true.
होइन, अरूलाई गाली गर्नुलाई राजनीति भन्नुपर्ने रहेछ, तर मैले जानिनँ। मैले चाहिँ माटो छुनुलाई राजनीति भने, किनभने मैले खाने भात माटोबाट आउँछ, मैले लगाउने लुगाको कच्चा पदार्थ माटोबाट आउँछ। माटो नछोइकन म भोकै रहन्छु र नाङ्गै बन्छु म। त्यसले गर्दाखेरि भोका र नाङ्गा बन्नुभन्दा माटो छुनु उत्तम भनेर मैले त्यता राजनीतिको तपाईँको चाहिँ मोड गरेँ। अहिले विभिन्न दलहरूले ब्यानरै सहित होइन श्रमदान गरी हिँडेको देख्छु। गुड है, तपाईँहरूले हर्कपथलाई पछ्याउनु भयो। यदि पछ्याउनु भयो भने अब हर्क साम्पाङलाई पनि तपाईँले स्वीकार्नु न, होइन? हिजो मलाई ढुङ्गे यो पाखे यो केही नजान्ने यो गोबरे यो हलदार एउटा चाहिँ नि होइन पिउन हुन लायकको मान्छे हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकी हिँडेको देख्छु। That is the change I brought. That is the change I brought. त्यो परिवर्तन मैले ल्याएँ। स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले आँखा चिम गर्दैमा आकाशको सूर्य तपाईँको छैन अस्ताउँदैन।
Yes,
आँखा मैले चिम गरेँ रात पर्यो होइन है। मैले ल्याएको त्यो परिवर्तन, हरेक श्रमदाताले ल्याएको त्यो परिवर्तन।
तपाईँले आँखा चिम गर्दैमा बिलाएर जाने होइन, तपाईँले कान थुन्दैमा त्यसको ध्वनि, त्यसको गुन्जन होइन तपाईँको छैन नहुने भन्ने होइन। इतिहास लेखिसकेको छ। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले सक्छ? जति नै कोसिस गरे पनि हर्क साम्पाङ उसको अभियान, हाम्रो श्रमको अभियान, यो देशलाई बनाउनुपर्छ भन्ने हुटहुटी होइन, यो कदापि तपाईँको रोकिने छैन, रोकिँदैन।
लडिन्छ है। के हो तपाईँ साङबिन त होइन है?
हामी पहाडहरू फोडेर अगाडि बढ्छौँ।
गर्नुभयो, हेर्नुभयो त्यहाँ ओपनिङमा?
मैले बारम्बार भन्ने गरेको छु, अब हामी यस्तो सङ्गठन बनाउँछौँ जसको प्रतिस्पर्धा चाइना र इन्डिया, एमाले र कङ्ग्रेस र माओवादी के के भन्दैनौँ हामी।
तपाईँको नाम पनि छ शिलामा। त्यही भएर दामी फोटो खिच्नु ल। मिडियाकर्मी साथी
के कुरामा प्रतिस्पर्धा गर्ने भन्दाखेरि श्रम, श्रमदान, विकास, सुशासन, यी कुरामा हामीले प्रतिस्पर्धा चाइनासँग गर्ने, इन्डियासँग गर्ने
दामी आउँछ यो। मेरो त जहिले यहीँ हो त। यहाँदेखि पो त हो।
होइन। कति लड्ने एक्लै अर्कालाई यो पार्टी त्यो पार्टी भन्ने विरोध किन गर्ने? तपाईँहरूको त्यो कुरा तुरन्त सच्याएर तपाईँ हामी अब सँगै मिलेर काम गर्नु, सँगै मिलेर काम गर्नु। यदि त्यो गरिएन भने भोलिको दिनमा दुःख हामीले त पाउँछौँ पाउँछौँ, हाम्रो सन्तानले पनि दुःख पाउँछ।
यस
त्यो भन्न म चाहन्छु सबैजनालाई। अब धेरै कुराहरू भन्न मन लागेको छ, तर रोजनजीले थोरै मात्रै बोल्नुहोस् है भन्नुभयो। धेरै बोलेको छुइनँ म, धेरै बोलेको छुइनँ। उहाँले एउटा कविता सुनाउनुहुन्छ है, सबैजनाले बुझ्नुपर्ने कुरा यो छ। म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, अब हामी यो पार्टी र त्यो पार्टी भन्दै नबाजौँ, नजुधौँ। मैले एउटा गीत पनि सुनाउँछु, ताली बजाउनुपर्छ तपाईँहरूले, होइन? सुन्दिनँ भन्नु पाउनुहुन्न, झन् साह्रो कराएर सुनाउँछु। हेर्दिनँ भन्न पाउनुहुन्न, तपाईँले नहेरिन्जेल देखाएको देखाएकै गर्छ, होइन? किन यति धेरै स्टेटस लेखेको भन्नुहुन्छ? तपाईँले पढेकै छैन त लेख्छु नि म, होइन? किन यति साह्रो बोलेको भन्छ? तपाईँले सुनेकै छैन त, बुझेकै छैन कुरा नि मैले नसुनाउनु, है? मेरो जन्म के को लागि भयो भन्ने कुरा मैले बुझ्नु पर्यो नि, है? म एउटा आवाज हुँ, हर्क साम्पाङ होइन, is a voice. त्यो आवाजले तपाईँलाई बोलाइरहन्छ। निष्पक्ष बन्नुहोस् है, निडर बन्नुहोस्, साहसी र मेहनती बन्नुहोस्, इमान्दार बन्नुहोस् भन्ने कुराको आवाजले सुनाइ नै रहन्छ। ब्लुटुथमा अन गर्नुहोस्, एउटा गीत गाउनुपर्छ यहाँ, है, गाउनै पर्छ गीत। कुरा बुझ्नु भएन? त्यो चिज सुनाउनै नै पर्छ, सुन्नै नै पर्छ, बुझ्नै नै पर्छ।
यस,
नेपालीलाई कुरै बुझेन, कुरै बुझेन नेपालीले, होइन? अझैसम्म पनि मासु भात जसले दिन्छ त्यसलाई भोट हाल्छु भन्ने हामी छौँ कि छैनौँ? मलाई जागिर दियो भने हाल्छु, नत्र हाल्दिनँ। एउटा सानो स्वार्थमा अल्झिराखेको छौँ कि छैनौँ हामी? त्यसले गर्दाखेरि चेतना नआइन्जेलसम्म हामी गीत सुनाइ नै रहन्छ, बोली नै रहन्छ, स्टेटस लेखि नै रहन्छ। ब्लुटुथ अन भयो? ल त्यो मेरो मोबाइल कहाँ छ? कहिले आउनुहोस्। अब लास्टमा एउटा गीत सुनाउँ। कता गयो? पढाइ गरौँ दाजु, त्यो खालकोले त हुँदैन,
म त यहाँ माथिकै देखाएको छु है।
त्यो त ताली होइन,
Bye bye.
त्यो त ताली होइन। खोइ तपाईँहरूसँग रमाइलो त गर्नुपर्ने हुन्छ कि नगर्ने? ल एकछिन है, यहाँ हाम्रो दाजुको कुरा जस्तै। ल ल प्र्याक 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 गरौँ त। ल असिना परेछ त पटक टक टक पटक टक टक गऱ्यो, हुँदैन त्यसरी त। ल ल
ल मेयर साहबको नयाँ गीत है यो।
ल प्र्याक प्र्याक। यहाँ नाच्ने हो, अलिक म्युजिक सानो बनाउनुपर्छ। गरौँ नेपाली हो, गर्ने दिन अलि ठुलो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ल तपाईँहरू सबै सामु म चाहिँ यहाँ माथिदेखि देखाउँदैछु है तपाईँहरूको लागि विशेष यो।
खेतबारी बाझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। कमाई गरी मिठो खाना राम्रो लाउन खोज्दा, कमाईको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। कस्तो छ? ट्र्याक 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 ट्र्याक, ताली ताली, ट्र्याक ट्र्याक।
दामी।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु हो, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। कस्तो लाग्यो त गीत?
दामी दामी
गीत कस्तो लाग्यो?
त्यो गीतको मारु मारु त्यो मोबाइल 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 यो अब साउन्ड त्यति मिलेन होइन, त्यसले गर्दाखेरि सुनेन होला। यो गीतले के भन्दै थियो भन्दाखेरि श्रम गरौँ नेपाली हो, शरम भनेको लाज क्या लाज, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखेर आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देश गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्ने लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो भन्दै थियो यो गीतले। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अनौठो खालको छ मेरो भाषण, घरिघरि गीत पनि गाइन्छ, कहिले रुइन्छ पनि देशलाई सम्झेर होइन, त्यो खालको छ। एनिवेज, तपाईँहरू जो जति हुनुहुन्छ भिजिटर्सदेखि लिएर श्रमदाता सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम को संयोजन गर्नुहुने हाम्रा दिदी दाजुहरू होइन, हाम्रो चाहिँ नि सरहरू सबैजना, र चाहिँ नि यो अब वान्स अगेन हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई, हाम्रो रोजन सर, उहाँको चाहिँ नि टिम र अन्य श्रमदाताहरू होइन, पत्रकार साथीहरू, सुरक्षाकर्मी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइ मैले यति नै राखेँ, छोटो बोलेछु, लामो बोल्न आउँदैन।
जम्मा 1 घन्टा भयो।
धन्यवाद।
झन्डै घन्टा होइन।
धन्यवाद मेयर साहबलाई, किनकि उहाँ एकजना कलाकार पनि हुनुहुन्छ, श्रमदाता पनि हुनुहुन्छ, श्रमपिता पनि हुनुहुन्छ। उहाँ मल्टी ट्यालेन्ट भनेर त सबैले सारालाई थाहा छ। उहाँलाई धेरै धेरै धन्यवाद। अर्को साल होइन, अबको 4 महिनाभित्र हामी यही श्रम संस्कृति पार्कमा चाहिँ भव्य कार्यक्रम गर्छौँ। आजको यो सानो अनावरण कार्यक्रम मात्रै हो। सम्पूर्ण यो संरचनाहरूलाई फुलमाला लगाइदिनु छ, उहाँ पितृहरूको आत्मालाई हामीले सम्झिनु छ र दाताहरूलाई धन्यवाद दिनु कार्यक्रम त छँदै नै छ है। त्यो बेला हामी फेरि सबै जुड्नु छ, सबै दाताहरू चाहिँ जुड्नु पर्नेछ। कार्यक्रम चाहिँ यो गोर्खा चौतारीको कार्यक्रम जब हुन्छ त्यसको केही दिन अगाडि पछाडि हुन्छ, तपाईँहरूलाई खबर गर्नेछौँ। आज चाहिँ हामीले नर्मल यो चौतारीको मात्रै अनावरण गऱ्यौँ। त्यसै गरी सबैजनालाई धन्यवाद, मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको नाम त्यहाँ लेखेको छ, तपाईँहरू धेरैजना आएको देखिनँ मैले, किन आउनु भएन? यो तपाईँहरूको कार्यक्रम थियो, मैले गुनासो गरिनँ। सबैजनालाई धन्यवाद। उपस्थित दाजुभाइ दादा दिदीबहिनी श्रमदाता सबैले धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको सभा अध्यक्ष हुनुहुन्छ मिना सिंहक दिदी। उहाँ हाम्रो अभियानको एकदमै अभियन्ता हुनुहुन्छ। उहाँ यो प्रोजेक्ट गर्दादेखिको हामी उहाँसँग चाहिँ हामी उहाँ सहयोगी, उहाँ चाहिँ विशेष सल्लाहकार पनि हुनुहुन्छ। सबैलाई मैले एकमुष्ट धन्यवाद दिँदै खानाको व्यवस्था त्यहाँ छ, दिदीले चाहिँ कार्यक्रम अन्त्य गरिदिनु हुन अनुरोध गर्छु।